नमस्ते। आज हामी एउटा यस्तो रहस्यको खोजी गर्दैछौँ जुन 3200 वर्ष पुरानो छ। कसरी त्यो समयको सबैभन्दा विकसित भूमण्डलीकृत सभ्यता केही दशकभित्रै एकाएक ध्वस्त भयो र त्यो पुरानो पतनले आजको हाम्रो संसारबारे के संकेत गर्छ? यो पुरै विश्लेषण प्रोफेसर जियाङ शुएछिनको काममा आधारित छ, जसले इतिहासलाई हेर्ने एउटा बिल्कुलै नयाँ नजर दिन्छ।
एकछिन सोच्नुहोस् त, ठूला ठूला साम्राज्यहरू, समुद्रपारी चल्ने व्यापारिक सञ्जाल, एकदमै विकसित र जोडिएको संसार, तर अचानक यो सबै समाप्त भयो। सहरहरू जलेर खरानी भए, लेख्ने कला हरायो अनि पुरै क्षेत्र एउटा अन्धकार युगमा छिर्यो। आखिर यस्तो उन्नत प्रणाली यति छिटो र यति नराम्रोसँग कसरी ढल्न सक्यो? यो प्रश्नले इतिहासकारहरूलाई एक शताब्दीभन्दा बढी समयदेखि अल्मलाइरहेको छ।
यो कुनै सानोतिनो उथलपुथल थिएन है। हेर्नुहोस् त, करिब 450 वर्षसम्म माइसेनियन, हित्ती, इजिप्ट जस्ता साम्राज्यहरूले निकै ठूलो स्थिरता र समृद्धि देखेका थिए। उनीहरूबीच व्यापार, कूटनीति सबै चलिरहेको थियो। तर ईसा पूर्व 1200को आसपास केही दशककै छोटो समयमा यो पुरै प्रणाली तासको घरझैँ ढल्यो। यो पतन जति छिटो भयो त्यति नै भयानक पनि थियो र यही कुराले यसलाई यति रहस्यमय बनाएको छ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। यो पतनको सबैभन्दा चर्चित व्याख्या के हो त? धेरैजसो इतिहासकारहरू एउटा सिद्धान्तमा सहमत छन् जसलाई सङ्कटहरूको आँधी बेरी वा पर्फेक्ट स्टर्म थ्योरी भनिन्छ। हाम्रो अनुसन्धानको यो पहिलो चरण हो। एरिक एच क्लाइन जस्ता विद्वानहरूका अनुसार यो पतनको कुनै एउटा मात्र कारण थिएन, बरु एकैपटक धेरै सङ्कटहरू आइलागेका थिए। एकातिर जलवायु परिवर्तनले खडेरी र अनिकाल ल्यायो, अर्कोतिर ठूला ठूला भूकम्पले सहरहरू ध्वस्त पारे। अनि त्यही बेला असमानताले गर्दा आन्तरिक विद्रोहहरू सुरु भए, व्यापारका बाटाहरू बन्द भए र सबैभन्दा रहस्यमय समुद्री मानिसहरू भनिने अज्ञात समूहले चारैतिरबाट आक्रमण गर्न थाल्यो।
भनेपछि कुरा के रहेछ भने यी सबै सङ्कटहरू एकअर्कासँग जोडिएका थिए। ल्युक क्याम्प र एरिक क्लाइनको यो भनाइले त्यही भन्छ। यो एउटा डोमिनो इफेक्ट जस्तै थियो। एउटा सङ्कटले अर्कोलाई निम्त्यायो र त्यसले अर्कोलाई। यो श्रृङ्खलाबद्ध प्रतिक्रियाले गर्दा आखिरमा पुरै सिस्टम नै फेल खायो।
तर यहाँनिर एउटा ठूलो प्रश्न उठ्छ। पर्फेक्ट स्टर्म सिद्धान्तले पतन कसरी भयो भनेर त बताउँछ, तर त्यो प्रणाली सुरुमै यति कमजोर किन थियो भनेर बताउँदैन। आखिर सयौं वर्षसम्म टिकेको त्यो विश्वले केही सङ्कटहरू किन सहन सकेन? के त्यहाँ भित्रभित्रै कुनै लुकेको कमजोरी थियो?
हो, यहीँनिर प्रोफेसर जियाङको विश्लेषण एकदमै रोचक बन्न पुग्छ। उहाँको तर्क अनुसार समस्या बाहिरी झट्का मात्र थिएन, समस्या त प्रणालीको भित्री बनावटमा नै थियो। उहाँले एउटा नयाँ संदिग्धलाई अगाडि सार्नुहुन्छ र त्यो हो पुँजी वा क्यापिटल।
अब यो आदि पुँजीवाद भनेको के हो त? यो अहिलेको जस्तो क्यापिटलिजम त होइन, तर त्यसको एउटा प्रारम्भिक रूप हो। यो एउटा यस्तो सिस्टम थियो जहाँ समाज र राजनीतिलाई नाफा कमाउने तर्कले चलाउन थालेको थियो। शासकहरूको मुख्य लक्ष्य प्रतिष्ठा वा परम्परा धान्नुभन्दा पनि नाफा र विस्तार गर्नु बनिसकेको थियो र यो सबैको पछाडि एउटै स्रोतको अतृप्त भोग थियो।
ल, अब यो सिस्टमले कसरी काम गर्थ्यो र अझ भन्नुपर्दा कसरी आफैलाई सिद्ध्याउने बाटो बनायो त्यो हेरौँ। काँस्य युगको इन्जिन के थियो? नाममै छ काँस्य अर्थात् ब्रोन्ज, र ब्रोन्ज बनाउन चाहिन्थ्यो तामा र टिन। तामा त जताततै पाइन्थ्यो, तर टिन एकदमै दुर्लभ थियो। यो पाउनका लागि लामो र जटिल व्यापारिक सञ्जाल चाहिन्थ्यो। भनेपछि जसको हातमा टिन, उसको हातमा सैन्य शक्ति र प्रतिष्ठा।
यही टिनको दौडले समाजको सोचाइ नै बदलिदियो। हेर्नुहोस् त, परम्परागत समाजमा नेताको लक्ष्य हुन्थ्यो समुदायको भलाइ र आफ्नो प्रतिष्ठा। मानिसहरू प्रजा थिए। तर जब पुँजीको तर्क हावी भयो, नेताको लक्ष्य नाफा र स्रोतको शोषण बन्यो। मानिसहरू अब प्रजा रहेनन्, उनीहरू शोषण गरिने वस्तु जस्ता भए। सम्बन्धहरू पनि परम्परामा होइन, मौद्रिक मूल्यमा आधारित हुन थाले।
अनि यसको नतिजा के भयो त? सिधा छ। टिनको व्यापारमाथि नियन्त्रण गर्न केही सम्भ्रान्त वर्गले कार्टेल बनाए। उनीहरूले स्रोत र जनताको चरम शोषण गरे। हो, उनीहरू त रातारात धनी भए, तर पुरै प्रणालीलाई भित्रैदेखि खोक्रो र कमजोर बनाइदिए।
बाहिरबाट हेर्दा जति नै बलियो देखिए पनि यो प्रणाली भित्रबाट मक्किसकेको थियो र कुनै पनि सानो झट्का सहन सक्ने अवस्थामा थिएन।
अब प्रश्न उठ्छ, यो 3200 वर्ष पुरानो कथाको आज हामीलाई के मतलब? खास गरी दक्षिण एसियाको राजनीतिक र आर्थिक यथार्थमा यसको के सान्दर्भिकता छ त?
यो तुलना हेर्नुहोस् त, कति मिल्दोजुल्दो छ। जसरी काँस्य युग टिनमा निर्भर थियो, जुन अफगानिस्तान जस्ता टाढाका ठाउँबाट आउँथ्यो, त्यसैगरी आजका दक्षिण एसियाली देशहरू विदेशी तेल, प्रविधि वा सहायतामा निर्भर छन्। त्यतिबेला टिनको व्यापार मार्गमा नियन्त्रणको लडाईँ थियो, आज भू राजनीतिक दबाव छ। निर्भरताको प्रकृति उस्तै हो र जोखिम पनि उस्तै।
ल, अब हामी यो विश्लेषणको अन्तिम खण्डमा छौँ। तर यहाँ हामी पतनको मात्रै कुरा गर्दैनौँ, त्यसपछिको नयाँ सुरुवातको पनि कुरा गर्छौँ।
भनेपछि यो पुरै कथाबाट हामीले के सिक्न सक्छौँ त? तीनवटा मुख्य कुरा छन्। पहिलो, भूमण्डलीकृत प्रणालीहरू बाहिरबाट जति बलियो देखिए पनि भित्रबाट कमजोर हुन सक्छन्। दोस्रो, पुँजीको तर्कले यदि त्यसलाई नियन्त्रण गरिएन भने शोषण र चरम असमानता निम्त्याउँछ। र तेस्रो, खडेरी वा भूकम्प जस्ता बाहिरी सङ्कटहरू आफैमा कारण होइनन्, तिनीहरूले त पहिलेदेखि नै कमजोर भइसकेको प्रणालीलाई अन्तिम धक्का मात्र दिन्छन्।
तर कथा यहाँ सकिँदैन र रोचक कुरा के छ भने हरेक पतनले विनाश मात्रै ल्याउँदैन। प्रोफेसर ज्याङको विश्लेषण अनुसार त्यो कठोर केन्द्रीकृत दरबार आधारित अर्थतन्त्रको विनाशले केही नयाँ र राम्रो कुराको लागि ठाउँ बनायो। सामाजिक सङ्गठनको नयाँ लचिलो रूपहरू देखा परे। यसको सबैभन्दा राम्रो उदाहरण हो ग्रिक पोलिस वा नगर राज्य, जुन त्यही पतनको भग्नावशेषबाट जन्मिएको थियो। र अब अन्त्यमा एउटा गम्भीर प्रश्न। काँस्य युग र हाम्रो आजको संसार बीचको यो समानता हेर्दा के हाम्रो वर्तमान भूमण्डलीकृत प्रणालीले पनि त्यस्तै नियति भोग्दैछ? यो प्रश्नले हामीलाई इतिहासबाट सिक्न र वर्तमानको समीक्षा गर्न बाध्य बनाउँछ। धन्यवाद।